वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामा त खेलौँ हाँसेर, रामा त खेलौँ हाँसेर।
बाँसुरीको भाकामा हामीलाई डाकेर
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर
रामा त खेलौँ हाँसेर, रामा त खेलौँ हाँसेर। जय हो, जय हो। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, मधुर मधुर बंसी बजाई रास रचायो, हो मधुर मधुर बंसी बजाई रास रचायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामा त खेलौँ हाँसेर, रासा त खेलौँ नाचेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको
पाखामा बाँसुरीको भाकामा,
हामीलाई डाकेर, हामीलाई डाकेर, रामा त खेलौँ हाँसेर, रामा त खेलौँ हाँसेर। श्याम सुन्दर भगवानको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामा त खेलौँ हाँसेर, रामा त खेलौँ हाँसेर, रामा त खेलौँ हाँसेर, रासा त खेलौँ नाचेर,
छमछमे नाचौँ गाएर, छमछमे नाचौँ गाएर, छमछमे नाचौँ गाएर।
श्री वृन्दावन बिहारी लालको आनन्द कन्द भगवानको।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्री शुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकं अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञानमहायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो।
आओ सबैले प्रेमले 2 मिनट भगवान नाम संकीर्तन गरौँ। मनलाई र वचनलाई पवित्र बनाउँदै हामी कथा गंगामा प्रवेश गर्नेछौँ।
जय जय नारायण नारायण हरि हरि, जय जय नारायण
नारायण हरि हरि,
जय जय नारायण नारायण हरि हरि, जय जय
नारायण नारायण हरि हरि।
भजमन नारायण नारायण हरि हरि, भजमन
नारायण नारायण हरि हरि।
तेरी लीला प्रभु है प्यारी प्यारी हरि हरि,
तेरी लीला प्रभु है न्यारी न्यारी हरि हरि।
मुक्ति नारायण नारायण हरि हरि,
मुक्ति नारायण नारायण हरि हरि,
मुक्ति नारायण नारायण हरि हरि,
मुक्ति नारायण नारायण हरि हरि।
तेरे संकट काटे भारी भारी हरि हरि,
तेरे संकट काटे भारी भारी हरि हरि।
मुक्ति नारायण नारायण हरि हरि, मुक्ति नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि, जय
जय नारायण नारायण हरि हरि,
जय जय नारायण नारायण हरि हरि,
जय जय नारायण नारायण हरि हरि।
भजमन नारायण नारायण हरि हरि,
भजमन नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि।
वेंकट नारायण नारायण हरि हरि,
वेंकट नारायण नारायण हरि हरि,
वेंकट नारायण नारायण हरि हरि,
वेंकट नारायण नारायण हरि
जय जय नारायण नारायण हरि हरि, जय जय
नारायण नारायण हरि हरि।
लक्ष्मी नारायण नारायण हरि हरि,
लक्ष्मी नारायण नारायण हरे हरे।
हरि हरि नारायण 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 हरि हरि।
भक्तवत्सल भगवान को
जय जय हो,
पतित पावन भगवान नाम को।
जय जय हो।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिन्दक पीताम्बरधारी अखिल जगत उदय विभो लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण भट्टराई परिवारद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञको आज हामी पञ्चम दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका लागि उपस्थित छौँ। आज मध्याह्न पश्चात भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार भगवानका अनेक अवतार सम्बन्धी प्रसङ्गहरू श्रवण गराउनुभयो। भगवानको श्रीहरि अवतार, अजित अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, वामन अवतार, मत्स्य अवतार, भगवानको श्री रामावतार अनि साथसाथमा भगवानको कृष्ण अवतार र भगवानको गोकुल यात्रा, गोकुलमा बडा आनन्दका साथ नन्दोत्सव सम्पन्न भएसम्म प्रसङ्गहरू हामीले दिउँसो श्रवण गऱ्यौँ। सायंकालीन सत्रमा हामीले प्रथम दिनबाटै श्रीमद् भागवतको महात्म्य सुन्दै आइरहेका छौँ। पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद्भागवत महात्म्य, जसमा हामी हिजो सुनिरहेका थियौँ। जब श्री हरिद्वारमा श्रीमद् भागवतको आयोजना भयो सनकादिहरूबाट, कथा सनकादिहरू भनिरहनु भएको छ। मुख्य श्रोताका रूपले नारदजी हुनुहुन्छ। पावन गङ्गातट जहाँ सारा देवताहरू कथा सुन्नलाई आएका छन्, गन्धर्वहरू, दानवहरू, त्यसै गरी मनुष्य, शास्त्र, तीर्थ, पवित्रतम क्षेत्रहरू, हिमालय, वेदका मन्त्रहरू, तन्त्रहरू, सत्र पुराणहरू सबै भागवत सुन्नका लागि तयार हुनुभएको छ मूर्तिमान बनेर। भागवतको महिमा सुनाउँदै हुनुहुन्छ सनकादिहरूले। त्यसका प्रभावले श्रीधाम वृन्दावनमा निदाएका, रोगाएका, मूर्छा परेका, बुढा भएका ज्ञान र वैराग्यहरू जाग्दछन्। युवा बने, स्वस्थ बने, अत्यन्तै सुन्दर बनेर आमा भक्तिका साथ भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै श्री हरिद्वारमा गङ्गाजीका तटमा आउँछन्। भक्तिदेवीले सोध्नु भएको थियो, अब म कहाँ बसौँ? सनकादिहरूले भन्नुभएको थियो, देवी तिमी भगवानका कथामा निरन्तर रमाइरहने त्यस्ता भागवतजनहरूका चित्तमा गएर बस। त्यही आज्ञा पाएर ज्ञान र वैराग्यलाई लिएर भक्तिदेवी वैष्णवजनहरूका हृदयमा गएर वास गर्नुभएको छ। आज सुतजी सुनाउँदै हुनुहुन्छ, अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। त्यो हरिद्वारमा कथास्थलमा वैष्णवजनहरूका हृदयमा जब भक्तिले वास गर्नुभयो, भगवानलाई श्री वैकुण्ठमा बसिरहने इच्छा भएन। भगवान आउनुभयो, वनमाला लगाउनु भएको छ, चमचम चम्कने पीताम्बर धारण गर्नुभएको छ, वर्षन लागेको मेघको जस्तो श्यामलो वर्ण छ प्रभुको, सुनको करधनी लगाउनु भएको छ, पेटी, त्यसै गरी कुण्डल किरीट चमचम चम्कने, तीन ठाउँ टेढो हुनुहुन्छ वंशी लिएर आउँदा भगवान, गलामा, कम्मरमा अनि चरणमा वंशी बजाउँदै यो स्वरूप ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको छ, कौस्तुभमणिले सुसज्जित हुनुहुन्छ, करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने त्यस प्रकारको सुन्दर बनेर त्यहाँ भएका भक्तहरू जसको हृदय अत्यन्तै पवित्रतम थियो, त्यस्ता पवित्र हृदयमा आएर भगवान प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको आविवेश स्वभक्तानां हृदयान्यमलानि च। भगवान फोहोर नभएका हृदयमा आएर मात्रै बस्नुहुन्छ। हामी पनि त्यही गर्छौँ होइन, कसैले बिछ्यौना केही लगाइदिए, गुरु यहाँ बस्नु भने फोहोर छ, दुर्गन्ध आइरहेको छ भने त्यो आसनमा बस्न इच्छा हुँदैन। भन्नै नभनुन्, सफाचट त्यस्तो आसन छ, सुगन्ध आइरहेको छ, त्यो आसन देख्ने बित्तिकै बसौँ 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 लाग्छ होइन। त फोहोर चिजमा कसैलाई पनि बस्ने इच्छा आउँदैन। यसै गरी यो हाम्रो हृदय उसै गरी फोहोरी बनेको छ भने त्यहाँ भगवान बस्नुहुन्न। हृदयानी अमलानी च, कुनै मल हुन भएन यो हृदयमा। त हृदय कतिखेर साफ हुन्छ भन्दा आहारको शुद्धिद्वारा मात्रै हृदय सफा हुन्छ। हामीले खाएको जो अन्न हो नि, त्यो अन्नको धेरै हिस्सा मलमूत्र भएर बाहिर निस्किन्छ। त्योभन्दा अलि सार तर कम त्यो शरीरमा लाग्दछ। अझै त्यो सार चिज, त्यो खास वस्तु तर अत्यन्तै सूक्ष्म, त्यो अन्नबाट हाम्रो मन बन्दछ। यल्लघिष्ठम तन्मनः, उपनिषदले बताउनुहुन्छ, जो सूक्ष्म अंश हो तर सार वस्तु हो, त्यसैले हाम्रो मन बन्दछ। त हामीले जे खायौँ त्यसैबाट मन बन्ने हो। हेर्नु, खाने बेलामा यो फोहोर हाल्ने ट्याङ्की जस्तै जेसुकै यहाँ फ्याँकेको छ, बाहिर फ्याँक्न पर्ने, नाक थुन्न पर्ने, देख्दा बमिट आउन पर्ने चिजहरू ल्याएर खाएको छ, यहाँ भरेको छ भने यहाँ भगवान् कसरी बस्नुहुन्छ, कसरी रहला? त ईश्वरको वास हुनका लागि के हुनुपर्छ? यो हृदय पवित्र हुनुपर्छ, सफा हुनुपर्छ। त्यसैले वेदले के भन्नुभयो? आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः। जति नै सुकै गरे तापनि हेर्नु, जतिसुकै पूजा पाठ व्रत ध्यान तपस्या के के भने पनि जबसम्म आहारको शुद्धि छैन तबसम्म यो कुनै क्रियाले पनि हाम्रो यो मनलाई शुद्ध गर्न सक्दैनन्। यी सबै त्यतिखेर सार्थक हुन्छन् जतिखेर यो मनमा, यो हृदयमा त्यो दूषित अन्नको प्रभाव परेको छैन। सात्विक अन्न भोजन गरेको छ भने मात्रै व्यक्तिले गरेका ती तपस्याहरू, पूजाहरू सबै काम लाग्ने हुन्छ। होइन भने त बालुवामा पानी खाने जस्तै हो। त्यस्तो पवित्रतम हृदयमा मात्रै भगवान बस्नुहुन्छ। त्यहाँ त सबै थिए कथा सुन्ने, तर जसको हृदय अत्यन्तै निर्मल थियो त्यहाँ त्यहाँ भगवान आएर बसिबक्स्यो। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिताः। भगवान मात्रै आउनु भएन वैकुण्ठबाट, उद्धव आदि गरेका जति पार्षदहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यहाँ आउनुभयो। त्यहाँ भएकै मनुष्य जस्तै भएर लुकेर छिपेर अरू कोही खास हामी पार्षद हौँ भन्ने नदेखिएर श्रीमद्भागवत सुन्न लाग्नुभयो। भगवान हृदयमा आउनुभयो, उहाँका पार्षदहरू कथास्थलमा आउनुभयो। जयकार हुन लाग्यो, चूर्ण पुष्पवृष्टि, सुगन्धको वर्षा भइरहेको छ, शङ्ख बजिरहेको छ, यति मङ्गल धुनहरू बजिरहेका छन्। त्यस सभामा बसेका सबैलाई आफ्नो शरीरको पनि ख्याल छैन, घरको पनि ख्याल छैन। कथास्थलमा जाँदाखेरि शरीरकै मात्रै ध्यान भइरह्यो भने पनि हामीले कथा सुन्दैनौँ। अनि यहाँ बसेको छ खटपटी खटपटी सबै उतै उतै छ मन भने पनि यहाँ बस्ने मात्रै हो, कथा सुनिन्न। हेर्नु त कथा सुन्छ त्यस बेला व्यक्तिले जति बेला उसलाई आफू कहाँ छु त्यो कथामा भएका बेलामा त्यो शरीरको कति पनि ख्याल नहोस् र कुनै बाह्य विषयको पनि चिन्ता नहोस्, त्यस बेला मात्रै व्यक्तिले कथा सुन्दछ। त्यही भयो, तन्मय अवस्था छ सबैको। त्यस्तो स्थिति देखेर नारदजीले व्यासपीठमा बस्नुभएका सनकादिहरूसँग प्रार्थना गर्दै भन्नुभयो, प्रभु मैले सप्ताहको अलौकिक महिमालाई यहाँ देखेँ। मूर्ख हुन्, ज्ञान शून्य हुन्, पशु हुन्, पक्षी हुन्, यी सबै श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुने रहेछन्। मैले त यो मनुष्य लोकमा मनुष्यको चित्त शोधन गर्नका लागि श्रीमद् भागवती कथाभन्दा अर्को केही पनि देखेको छैन प्रभु। यसले पापको ठुलो ठुलो राशिहरूलाई जलाएर खरान बनाइन्छ। श्रीमद् भागवती कथा यो सर्वोत्तम उपाय रहेछ, यो मैले जाने। गुरुदेव हो, बताइदिबक्स्योस्, श्रीमद्भागवत सप्ताह सुन्नाले कस्ता कस्ता पापीहरू पवित्र हुन्छन्। हजुरहरू कृपालु हुनुहुन्छ, लोकको कल्याणलाई विचार गरेर कस्ता पापी पवित्र हुन्छन् भागवत सुन्नाले, त्यो बताइदिनुहोस्। कुमारहरूले भन्नुभयो, नारदजी ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो मानव सधैँ पाप मात्र गरिरहन्छन्, दुराचार गरिरहन्छन्, वेद विरुद्ध चल्दछन्, क्रोधरूपी अग्निमा जलेका छन्, कुटिल छन्, कपटी छन्, कामुक छन्, त्यस्ता अपराधीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। जो सत्य बोल्दैनन्, पितासँग मातासँग द्रोह गर्दछन्, तृष्णालाई जितेका छैनन्, आफू कुन वर्णको हो, कुन आश्रमको हो, मेरो धर्म के हो, मेरो कर्म के हो, केही जानेको छैन, त्यस्ता छन्। अत्यन्तै दाम्भिक छन्, दम्भ छ धेरै, अनि ईर्ष्यालु छन्, हिंसक छन्। त्यस्ता अपराधीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। पाँच प्रकारका उग्र पापहरू हुन्छन्। हेर्नु, कसैका घरमा गएर आगो लगाइदिनु, विष पिलाइदिनु, त्यसै गरी सुन चोर्नु, गुरुपत्नी गमन गर्नु आदि आदि गरेका उग्र पापहरू हुन्छन्। यस्ता उग्र पाप गर्ने व्यक्तिहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। त्यसै गरी पिशाच जस्ता क्रूर छन्, निर्दयी छन्, ब्राह्मणको सम्पत्तिबाट पोषित छन्, व्यभिचार गर्दछन्, यस्ता अपराधीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। पाँच प्रकारका उग्र पाप अघि भनियो। ती पापहरू कि शरीरले गर्दछ, कि वचनले, कि त मनले गर्दछ व्यक्तिले। यसरी शरीरद्वारा, मनद्वारा, वचनद्वारा नित्यप्रति पाप गर्ने व्यक्ति हठ गरेर पाप गरिरहेका छन्। यसो त गर्नै त पर्छ नि भनी भनी गरिरहेका छन्। अर्काको सम्पत्तिले पोषित भएका छन्, जसको हृदय नै अत्यन्तै मलिन छ, धूसरित छ, त्यस्ता पापीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। अब हजुरहरूले भन्नुहोला, अहिले भने भन्दा अरू त पाप केही पनि बाँकी छैन। यहाँ जति पाप बताइयो नि, यो पापदेखि बाहेक अरू कुनै पापै रहँदैनन् संसारमा। जे भए पनि यसैभित्र पस्दछन्। त जीवनभर पाप गरिरहने गरिरहने, अनि जब 70देखि माथिको उमेर हुन्छ, लगभग 80 हुन आँटेपछि अनि घरमा सप्ताह लगाइदिने, भागवत लगाइदिने, आखिर सबै पापबाट त छुट्टी मिलिहाल्दो रहेछ होइन। लगभग 87, 77, 78 भएपछि सुरु गर्ने भागवत लगाउने। त अहिले भने जति सबै पाप बनेका छन्, भागवत लगाइदियो, पापबाट छुट्टी। त्यसो भने होइन, यो के भनेको भने यी सबै पाप गर्नु अनि पापबाट छुट्टी चाहिँ भागवतले गराइदिनुहुन्छ भनेर पापको विधान गरेको होइन। व्यक्तिले नजानेर, कुसङ्गले, घमण्डले अनि आफ्ना अन्ध परम्पराले गर्दाखेरि यस्ता अपराधहरू जीवनमा बनेका हुन सक्दछन्। हिंसा गरेको हुन सक्दछ, अखाद्य चिज खाएको हुन सक्छ, अर्कालाई सताएको हुन सक्छ नजानेर, कुसङ्ग इत्यादिले। त भागवत श्रवण गरिसकेपछि साँच्चै सुनाइदिने व्यक्ति छन् र साँच्चै चित्त लगाएर सुन्छ व्यक्तिले भने उसले आफ्नो अनुहार ऐनामा हेरे जत्तिकै हुन्छ। भन्न भनोस् या नभनोस्, हो म गर्दै रहेछु के, गर्न पर्ने रहेछ के, सर्लक्कै व्यक्तिले भागवत सुन्न थाहा पाउँछ हेर्न। र सुनाइदिने पनि व्यक्ति भागवत सुनाइदिने खालकै हुनुपर्छ, सुन्ने पनि भागवत सुन्नै बसेको हुनुपर्छ नि। होइन यताउति ढोल ढाङ्रा ठोकेर डाङडाङ डुङडुङ र बुरुक बुरुक उफारेर यसो र उसो गरेर छोडिदिने हो भनेदेखि त न यसले देख्छ न उसले देख्छ, न उसले सुन्छ न उसले भन्छ होइन। अलिअलि जजमानका भएका 2, 4, 8 लाख 10 लाख पैसा ढुटो बनाइदिन्छ, हिँड्छ जति हो, अरू त केही उपलब्धि छैन होइन। त साँच्चै भागवत सुनाइदिने व्यक्ति हुन् र भागवत सुन्ने व्यक्ति बसेको होस्, उसलाई आफ्नो ऐनामा आफ्नो चित्र हेरे जत्तिकै हुन्छ भागवत सुनिसक्दा। म के गर्दैछु आजसम्म, गर्नुपर्ने के रहेछ, कसरी हाम्रा दिन बितेछन्, कसरी नारकी जीवन बितिरहेको रहेछ, नरकमा जस्तो जीवन कसरी बिताइरहेको रहेछ, सबै थाहा हुन्छ। हेर्नु, भले उसले भनोस् या नभनोस्। त्यसकारणले भागवत सुन्नु भनेको के हो? भागवत सुन्नमा 5 श्रेणीहरू छन्। सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि तर्नु। 5। फेरि सुन्नु, पहिलो के हो? सुन्नु, त्यस पछाडि उन्नु, अनि गुन्नु, अनि गर्नु, अनि मात्रै तर्नु। यति हो। हेर्नु, यति 5 भयो भने भागवत सुन्यो, होइन भने त त्यत्तिकै बसियो, त्यति नै हो। के हो यो भनेको भने पहिले त चित्त लगाएर सुन्नुपर्छ, हल्ला नगरिकन, शान्तिसँग, अन्य मनस्क नभइकन कथामा चित्त लगाउनुपर्छ। भागवतका एक एक प्रसङ्गहरू मात्र पनि व्यक्तिले सुन्यो राम्रैसँग भने उसले त्यहाँ जीवन दर्शन भेट्दछ। पुरा भागवत सुनिरहन पनि पर्दैन। साँच्चै राम्रोसँग एक प्रसङ्गलाई सुन्यो र त्यसको तात्पर्य बुझाइदिने गुरुजी हुनुभयो भने तीबाट उसको अभ्युदय हुन्छ, उत्कर्ष हुन्छ, त्यसैबाट उसको गति अब सुध्रिँदै जान्छ। पहिले त राम्रोसँग सुन्नु पर्यो, ध्यान दिएर सुन्नु, यसलाई भनियो सुन्नु। सुनेको कुरालाई उन्नु, उन्नु भनेको उनेर राख्नु। अब यहाँबाट सुन्यो, यहाँबाट छोड्यो, अथवा यताबाट सुन्यो यता छोड्यो भनेदेखि त फेरि काम दिएन। के गर्नु पर्यो? त्यसलाई उन्नु पर्यो, उनेर राख्न पर्यो, उन्नु, धारण गर्नु। त्यो उनिसकेपछि त्यसलाई गुन्नुपर्छ। गुन्नु भनेको मनन गर्नु। आहा, गुरुजीले आज यसो भन्नुभएको थियो, भागवतमा यस्तो प्रसङ्ग आएको थियो, आहा आहा, त्यसलाई बार बार चिन्तन गर्नु। त्यो चिन्तन गर्नुलाई के भनिन्छ? गुन्नु। गुन्यो। अब गुनिसकेपछि एउटा निर्णयमा पुग्छ व्यक्ति, के गर्न पर्ने रहेछ, के गर्न नहुने रहेछ, यो निर्णयमा पुग्छ। त्यो गुन्दा गुन्दै, त्यो गुन्दा गुन्दै गुन्दा गुन्दै अब उसले गर्नुपर्छ, भागवतले भनेको गर्नुपर्छ। गर्न भनेर अराउनु भएको छ नि, त्यही गर्नुपर्छ। भागवतले नगर्नु भनेका कुरालाई गर्न छोडिदिनुपर्छ। सुन्यो पनि राम्रोसँग, लियो पनि, गुन्यो पनि, अनि गरेन भने पनि काम दिएन। हेर्नु, भागवत सुनेरै मुक्ति हुने त होइन। हेर्नु, अब भागवतले भनेअनुसार गर्न पनि थाल्नुपर्छ, दैनिकीमा उतार्नुपर्छ। त्यो श्वास रहन्जेलसम्म भागवतले भनेअनुसारले जीवन बिताउनु, प्रारब्ध सकिएपछि अनि तर्नु, बल्ल तर्ने हो। भागवत सुन्दैमा वैकुण्ठ जाने विमान आउने हो भनेदेखि त यो पण्डाल सबै खाली हुन्छ, हेर्नु, कसैलाई जानै छैन अहिले। श्रीमानलाई सोध्नै बाँकी छ, श्रीमतीलाई सोध्नै छ, छोराछोरी कता छन्। विमान आउँदा आउँदै कोही हिँड्ला यहाँबाट? भगवान आएर पनि उता जागिर के भइराखेको छ, अलिअलि बाँकी थियो ब्याङ्कमा, त्यति चाहिँ छोरालाई दिइसकेर जान पाए हुन्थ्यो। भगवान आए पनि कोही जान तयार छैन। त्यसो हुनाले हेर्नु, भागवत सुन्नु, सुनेरै तर्नु भनेको के हो भने सुन्दा सुन्दै विमान आउँछ अनि जाने भने होइन। अहिले भने जति गर्नु, सुन्ने, सुनेका कुरालाई उन्ने, उनेका कुरालाई गुन्ने, गुनेका कुरालाई गर्ने, भागवतले भने अनुसार जीवन बनाउनु पर्यो। अनि मात्रै प्रारब्ध सकिएपछि तर्ने। भक्तवत्सल भगवानको। यस सम्बन्धमा तपाईँलाई हामी एउटा प्राचीन कथा सुनाउँछौँ, सुन्नुहोस्। एक तुङ्गभद्रा नदीका तटमा एक गाउँ थियो, ब्राह्मणहरूको बस्ती। सबै वर्णाश्रम धर्म पालन गर्ने त्यस्ता व्यक्तिहरू, सज्जनहरू बस्नुहुन्थ्यो। त्यहाँ एक ब्राह्मण देवता बस्नुहुन्थ्यो, आत्मदेव नाम गरेका। सत्य कर्ममा लाग्नुभएको थियो, सद्धर्ममा लाग्नुभएको थियो, सारा वेद वेदान्तहरू सबै जान्नुभएको छ। श्रुतिले बताएका कर्म र स्मृतिले बताएका कर्महरू सबै नै यथोचित गर्नुहुन्थ्यो आत्मदेव ब्राह्मण। सबै ठिकठाक छ, तेजस्वी हुनुहुन्छ, अत्यन्तै धर्मनिष्ठा छ उहाँमा। ब्राह्मणले ब्रह्मकर्म गरेर ल्याएका चिजले भगवानको आराधना गर्नुपर्छ भन्ने यो मानेर उहाँ काहीँ काहीँ जानुहुन्थ्यो सङ्ग्रह गर्नका लागि, लिएर आउनुहुन्थ्यो। ल्याएका वस्तुहरूद्वारा भगवानको सेवा गर्नुहुन्थ्यो। समय बित्दै गइरहेको छ। आत्मदेव ब्राह्मणकी पत्नी थिइन् धुन्धुली नाम गरेकी। धुन्धुली भन्ने बित्तिकै नराम्री थिइन् होला जस्तो लाग्छ, किनभने छोरीको नाम कसैले धुन्धुली राख्न भ्याइहालेका छैनन् अहिलेसम्म। अब अहिलेको जस्तै यो क्रम चल्दै जाने भने एक दिन धुन्धुली पनि राख्छन्, किनभने यतापट्टि बाको नामबाट दुई अक्षर, आमाकाबाट एउटा निकाल्दाखेरि कहिलेकाहीँ धुन्धुली नपर्ला भन्ने पनि छैन। हेर्नु, जेसुकै जे पाए राख्दैछन्। अब तिनी जे पायो जे पायो नाम राखेका आमा र बा भएर जोड्दै जाँदा त कुनै दिन धुन्धुली पनि त भइसक्छ नि। के आपत्ति भएर होइन, त्यो नहुने भन्ने त कुरै भएन। धुन्धुली नाम हुन सक्दछ कुनै दिन। हेर्नु, यसै गरी बढ्दै जाने हो भने, यसै गरी नाम संस्कारमा विकार ल्याउँदै जाने हो भने धुन्धुली नाम बन्ने छ। अब हेर्नु, धुन्धुली अत्यन्तै सुन्दरी थिइन्, नराम्री थिएनन्। स्ववाक्य स्थापिका नित्यम, अत्यन्तै आफ्ना कुरालाई माथि पार्ने खालकी। सुन्दरी सुकुलोद्भवा, अति सुन्दरी छन्, उत्तम कुलमा जन्मिएकी पनि हुन्, ब्राह्मण कुलमा। लक्ष्मी जस्तै सुन्दरी छिन् धुन्धुली। तर आफूले भनेका कुरा माथि नभइकन नहुने, जित्नै पर्ने, अर्काका कुरा नकाटिकन धुन्धुलीलाई खाएको पच्दैन थियो। धेरै बोल्नु पर्थ्यो धुन्धुलीलाई। त्यस्ता आमाहरू हुन्छन् हेर्नु, गाउँतिर ठाउँतिर पटपट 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 गरेका गरे गर्छन्। के बोलिरहेको छ उसै उनलाई थाहा छैन, के बोल्ने हो थाहा छैन, पटपटाएको पटपटाई पटपटाई गरेर सबैलाई दिक्क लगाउने त्यस्ता हुन्छन् नि। यी धुन्धुली त्यस्तै थिइन्, धेरै बोल्थिन्। अनि घरका कार्यहरू सबै छिट्टै सक्थिन्। उनी बल्ली भाङ्गी थिइन्, छोराछोरी छैनन्, आत्मदेव ब्राह्मणका साथ रहेकी छन्। घरको काम सकियो सकिने बित्तिकै उनी गाउँमा निस्किन्छन्। गाउँमा निस्केर तल्ला घरकीलाई केही केही भनेर उचालिदिन्छन् अनि माथिल्ला घरकीलाई पनि उचालिदिन्छन्। दुईटी आउँछन्, दुईटी आएर जगटा जगट सुरु गर्छन् अनि गएर छुट्याउन भने उनै पुग्छन्। यस्ता यस्ता आमाहरू हुन्छन् धुन्धुली जस्ता, झगडा बिना त रहनै सक्दिनथिन् नि। प्रेमसँग पतिका साथ दाम्पत्य जीवन बितिरहेको छ। सम्पत्ति धेरै नै छ यिनीहरूको, तर सन्तान छैनन्। सन्तान भएनन् भनेर आत्मदेव ब्राह्मणले धेरै धेरै सत्कर्महरू गर्नुभयो, दान गर्नुभयो। गाई दान, पृथ्वी दान, सुन दान, वस्त्रदान, दिन दुखीहरूलाई पनि सबै प्रकारको दान गर्दै रहनुभयो। आफूले आर्जन गरेको सम्पत्तिको आधा हिस्सा दान कर्ममा लगाउनु भयो सन्तान हौन् भन्नका लागि। तर पनि कुनै सन्तान छैनन्। न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम, न कोही छोरो न कोही छोरी। अब त उमेर पनि ढल्किन लाग्यो। आत्मदेव ब्राह्मण घरबाट बाहिर निस्किनुभयो एक दिन दिक्क भएर। प्रातःकाल निस्केर हिँड्नुभएको छ, जाँदै हुनुहुन्छ, प्रचण्ड गर्मी छ, भोकले प्यासले आक्रान्त हुनुहुन्छ। वनतर्फ हिँड्नुभएको, जाँदा जाँदै जहाँ जाँदै एउटा नदीमा पुग्नुभयो, तलाउमा। त्यो तलाउमा गएर हात पाउ धुनुभयो, मध्याह्न स्नान गर्नुभयो, जलपान गर्नुभयो अनि त्यही तलाउका किनारामा यसो बस्नुभयो आत्मदेव। त्यसै बाटो भएर कोही हातमा त्रिदण्ड लिएका सन्यासी महात्मा पनि आउँदै हुनुहुन्थ्यो। उहाँले पनि आएर जलपान गर्नुभयो, त्यहाँबाट अगाडि हिँड्न खोज्नुभयो। सन्यासीजी जब जान लाग्नुभयो, आत्मदेव ब्राह्मण दौडेर जानुभयो, उहाँका चरणमा लडेर उहाँका चरण समाएर जोड जोडसँग रोइरहनु भएको छ। महात्माले सोध्नुभयो, ब्राह्मण देवता के भयो तपाईँलाई, किन रोइरहनु भएको छ, के चिन्ताले सताएको छ तपाईँलाई, मलाई बताउन मिल्छ भने बताउनुहोस् आफ्नो दुःखको कारण। आत्मदेव ब्राह्मणले रुँदै भन्नुभयो, किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन सञ्चितं मदीयाः पूर्वजास्तोयं कवोष्णम् उपभुञ्जते। हे महात्मन, मैले के बताउँ दुःख, मैले पूर्वजन्ममा त्यस्तै कमाई गरेको रहेछु, त्यो कमाईको भोग आज भोगिरहेको छु, त्यो फल भोगिरहेको छु। मेरा पूर्वजहरू जो पितृहरू हुनुहुन्छ उहाँहरूलाई म तर्पण गर्न भनेर बस्छु, त्यो तर्पण गरेको जल तातो भइसक्दा पनि मेरा पितृहरूले मेरा हातको तर्पण लिनुहुन्न, मैले दिएको देवताहरू पनि रमाएर लिनुहुन्न, मेरा हातको दान ब्राह्मणहरूले पनि लिनुहुन्न, मेरा सन्तान छैनन्, यो अपुत्रले दिएको लिनुहुन्न भनेर न पितृ लिइरहनु भएको छ, न देवताहरू लिनुहुन्छ, न त ब्राह्मणहरूले लिनुहुन्छ। सन्तान नभएका कारण म दुःखी छु, प्राण त्याग गर्नका लागि म वनमा आएको हुँ।
रुँदै आफूले आफूलाई धिक्कार्नुभयो आत्मदेवले। धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। गृहस्थाश्रममा प्रवेश गरे जसका सन्तान भएका छैनन् त्यस्ताका जीवनलाई धिक्कार छ। सन्तान नहुनेको घरलाई धिक्कार छ, सन्तान नहुनेको सम्पत्तिलाई धिक्कार छ, अनि सन्तान नहुने कुललाई धिक्कार छ भनेर आफूले आफूलाई नै यति धिक्कार नभयो आत्मदेवले छाती पिटी पिटी रुँदै हुनुहुन्छ। रुँदै भन्नुभयो, ऋषि, मैले काहीँ प्रसुति भएकी ब्याएकी गाई लिएर आउँछु घरमा, मेरा घरमा आएपछि दोस्रो पटक ब्याउँदैनन् तिनी। त्यति मात्र होइन, काहीँबाट मैले फलको बिरुवा लिएर आउँछु, रोप्छु, त्यो ठुलो हुन्छ, झाँगिन्छ, फुल्दछ, तर फल लाग्दैन। त्यति मात्र होइन, काहीँबाट मैले सिङ्गो फल लिएर आउँछु, घरमा राख्यो, साँझ नपरिकन त्यो सडेर जान्छ। म जस्ता अपराधीले, म जस्ता पापीले यस भूमिमा बाँचेर के काम छ र? त्यस कारणले म मर्नका लागि आएको हुँ। यति भन्नुभयो। आत्मदेव झन् जोड जोडसँग रोइरहनुभयो, रोइरहनुभयो। सन्यासी महात्माले आत्मदेवका यसा निधारका रेखाहरू यसो पढ्नुभयो, भाग्य के रहेछ भनेर एकछिन यसो हेर्नुभयो अनि बाणी खोलेर भन्नुभयो, ब्राह्मण देवता, मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गतिः विवेकम तु समासाद्य त्यज संसार वासनाम। सन्तान भएनन्, सन्तान भएनन् भनेर यो अज्ञानलाई छोड्नुहोस्। अब कर्मको गति अत्यन्तै बलवान छ, प्रारब्धवान नभएका चिज पाइन्नन्। हे आत्मदेव, हे ब्राह्मण, अब ज्ञानको आश्रय लिनुहोस्, संसारको वासनालाई छोडिदिनुहोस्। सन्तान भएर मात्रै केही हुने होइन। मैले तपाईँका प्रारब्धलाई अवलोकन गरेँ, भाग्यलाई हेरेँ, एक जन्म मात्र होइन 7 जन्मसम्म पनि तपाईँका सन्तान छैनन्, छैनन्, छैनन्। त्यस कारणले सन्तानका पछाडि नलाग्नुहोस्। सन्तान भएर कोही गति मुक्ति हुने हो र? सोध्नुहोस् भन्नुभयो। सगर महाराजका 60,000 पुत्रहरू थिए। कपिल मुनिका तेजले जलेर खरानी भए। 60,000 छोरा जन्माउने बा त छोरा बिनाका भए भने त एक दुई पुत्रका लागि किन यसरी मरिहत्ते गर्नुहुन्छ तपाईँले? सन्तान हुनु राम्रै हो। सन्तान पुत्रले कर्म गरिदिएर नरक जानबाट रोक्दछन्। यदि गरिदिए भने स्वर्गसम्म जानका निमित्त पुत्रले दिएका तर्पण पिण्ड इत्यादि उनले गरिदिएका कर्महरू यी सबै कारण बन्न सक्दछन्, सहयोगी बन्न सक्दछन्। परन्तु मुक्तिका लागि हेर्नु, छोरो हुनु, छोरी हुनु, नहुनु, केही हुनु र नहुनुले केही अर्थै राख्दै राख्दैन। अक्सर भगवानले जसलाई कृपा गर्नुहुन्छ उसलाई सन्तान दिनुहुन्न। भगवानले जसमाथि कृपा गर्न चाहनुहुन्छ, सन्तान भयो अनि त्यो नि दुष्ट भयो, बेन जस्तो भयो, कंस जस्तो भयो भने, हिरण्यकशिपु जस्तो भयो भने के दशा होला हेर्नु। त्यसले झन् उल्टो नरकमा लगिदिन्छ। निवृत्ति मार्गका लागि, यो प्रपत्ति भक्ति मार्गका लागि भने सन्तानको कोही आवश्यकतै छैन। हेर्नु, खालि यही संसारमै घुमिरहनुपर्छ, स्वर्ग जाने अनि फेरि मर्ने, फेरि पनि गर्भमा जाने, फेरि पनि आउने भने यहाँका लागि सन्तानको आवश्यकता हो। मोक्षका लागि सन्तान भइरहनु कोही अनिवार्यता छैन, सन्तानको कोही निर्बन्ध छैन। सन्तानमा दिने जो प्रेम हो नि, एक छोरालाई 12 आमाले जति समय दिन्छन्, उसका लागि जति सोच्दछन्, त्यति नै भगवान श्री बालमुकुन्दका चरणमा भगवानका लागि चिन्ता गरिदिउन्, त्यति नै चित्त भगवानका लागि लगाइदिउन्, त्यो बालकलाई दिने समय भगवानलाई लगाइदिउन्, तिनको यसै जन्मबाट मुक्ति सिद्ध हुन्छ। त्यस कारणले हेर्नु, भगवानले साह्रै धेरै ठुलो कृपा गर्नुभयो भने हामीलाई सन्तान दिनुहुन्न। तर यो कृपालाई बुझ्न सक्नु पर्यो, भगवानको यो करुणालाई जान्न सक्नु पर्यो, त्यति मात्र हो। त एक सन्तानलाई दिने जो प्रेम हो भगवान श्री बालगोपाललाई दिने, उहाँलाई नि पुत्र मान्ने, सन्तान भइहाल्नु भने भगवान।
त उहाँलाई नै उठाउने, उहाँलाई नै सुताउने, उहाँलाई नै खिलाउने, उहाँलाई नै सेवा गर्ने। त त्यही सेवाद्वारा संसारको बेडा पार हुन्छ। त्यसकारणले मुक्ति मार्गका लागि, शरणागति मार्गका लागि छोरो जन्मिनै पर्छ, सन्तान हुनै पर्छ, यो कोही नियम छैन। सम्झाउनु भयो सन्यासीजीले, आउनुहोस् भजन गरौँ, यसैमा आनन्द छ, भगवानको भजन गरौँ बोलाउनु भयो। पीडा छ आत्मदेव ब्राह्मणलाई सन्तान भएनन् भन्ने, अब सन्यास बन्नमा त कसरी इच्छा हुन्थ्यो र? उहाँले भन्नुभयो तपाईँको ज्ञानको कोही काम छैन, तपाईँ राख्नुहोस् आफै ज्ञान, मलाई जसरी तसरी पनि सन्तान हुने उपाय बताइदिनुहोस्। यो गृहस्थाश्रम अत्यन्तै सरस छ, यहाँ छोरा छन्, छोरी छन्, नाति पनाति, भान्जा भान्जी, नन्दे भाइ नन्द सबै छन्। त कति आनन्दको छ हैन, रसै रसले युक्त भएको। गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। यस्तो सरस गृहस्थाश्रमलाई छोडेर तपाईँको निरस त्यो सन्यास मलाई चाहिएको छैन। मलाई जसरी तसरी पनि पुत्र दिनुहोस्, होइन भने म तपाईँकै अघिल्तिर मरिदिन्छु भनेर आत्महत्या गर्न तयार हुनुभयो आत्मदेव। सन्यासीजीले विचार गर्नुभयो, हो यी ब्राह्मण मरे भने मलाई ब्रह्महत्या लाग्दछ। आफूसँग भएको एउटा फल निकाल्नुभयो, अभिमन्त्रण गर्नुभयो, आत्मदेवका हातमा राखिदिएर भन्नुभयो, तपाईँले हठ गर्नुभयो, प्रारब्धमा नभएको कुरा माग्नुभयो, नभएको चिज माग्दा यसबाट शान्ति त मिल्दैन, तर पनि ब्राह्मण देवता यो फल लिएर जानुहोस्, यो फल खान दिनुहोस् तपाईँकी पत्नीलाई। यो फल खाइसकेपछि तपाईँको पुत्र अत्यन्तै निर्मल पुत्र जन्मनेछ। त्यसका लागि यो फल खाइसकेपछि तपाईँकी पत्नीले पालन गर्नुपर्ने नियमहरू छन्। सत्यम शौचम दयादानम एकभक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मलः। यो फल खाइसकेपछि एक वर्षसम्म तपाईँकी पत्नीले सत्य बोल्नुपर्नेछ, शुद्ध हुनुपर्छ, प्रत्येक दिन स्नान गर्ने, त्यसैगरी दया हुनुपर्छ उनमा, दान हुनुपर्छ, दिनमा एकपटक मात्रै उनले भोजन गर्नुपर्छ। यसरी एक वर्ष बिताइन् उनले भने तपाईँको अत्यन्तै निर्मल छोरो जन्मनेछ। दिनुभयो त्यो फल, आत्मदेव गदगद हुनुभयो, त्यो फल लिएर दौडेर आउनुभयो। सन्यासी आफ्नो बाटो जानुहुन्छ, दौडिँदै आउनुभयो, आएर आएर घरमा भन्नुभयो, धुन्धुली धुन्धुली कहाँ छेउ? धुन्धुली बाहिर आइन्, त्यो फल हातमा राखिदिनु भयो र भन्नुभयो, देवी सन्यासीजीले दिनुभएको यो फल खाइसकेपछि हाम्रो छोरो जन्मन्छ रे, तर यो फल खाइसकेपछि तिमीले पालन गर्ने यति नियमहरू छन् भनेर नियमहरू पनि सुनाइदिनु भयो। यो गर है। धुन्धुली त्यो फल लिएर भित्र गइन्, हस् भन्दै आत्मदेव कतै हिँड्नुभयो। अब आज भयो, भोलि भयो, पर्सि भयो, धुन्धुलीले फल खाएकी छैनन्, लगेर भित्र टेबलमा राखेकी छन्। त्यो फल खानुपर्छ भनेर पीडा छ यिनलाई। 3 दिनसम्म धुन्धुली जब गाउँमा निस्किनन् नि, र गाउँमा गएर उत्पात झगडा लगाउने, बाज्ने, पटपट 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 गर्ने त्यस्ती कोही एक महिला 3 दिन त्यो गाउँमा बाहिर निक्लिनन् भने त्यो गाउँै शून्य भए जस्तै हुन्छ, कोही छैनन् कि जस्तो हुन्छ। कहाँ गइन् धुन्धुली? बिरामी पो परिन् कि भनेर धुन्धुलीकी एउटी सखी थिइन्, उपधुन्धुली भन्न मिल्ने गरी कि लगभग बेहोरा एउटै भए कि साथी भने उस्तै त हुन्छन् नि होइन, मन नमिल्ने त साथी हुँदै हुँदैनन्। आइन् उनी, आएर हेर्दा त रोएर आँखा सुन्निएका छन्, कपाल कोरेकी छैनन्, त्यति सुन्दरी धुन्धुली, श्रृङ्गार छैन। के हो देवी, किन किन रोइरहेकी छौ? उपधुन्धुलीसँग धुन्धुलीले भन्न थालिन्, मलाई यो फल खानुपर्छ भनेर चिन्ता पर्यो। किन? यो सन्यासीले दिएको फल रे, अनि किन चिन्ता? यो फल खाएपछि गर्भ रहन्छ रे, अनि यहाँ त रमाउने कुरा छ त, किन चिन्ता गरेकी? तिम्रा छोराछोरी छैनन्, खुसीको कुरा होइन? होइन होइन होइन, यो फल खाएपछि गर्भ रहन्छ अनि त्यो गर्भ बढ्दै जान्छ पेटमा, त्यो पेट उसैले भरिदिन्छ अनि खानेकुरा रुच्दैन, त्यस कारणले म यो फल खान्न। सखीले भनिन्, कस्तो नचाहिँदो कुतर्क गरे कि तिमीले, हामी सबैले पनि त सन्तान जन्माएका छौँ नि, किन त्यस्तो कुतर्क गर्छौ? सन्तान हुनु राम्रो, खाऊ खाऊ फल खाऊ।
धुन्धुलीले भनिन्, थोरै खाएपछि अब शरीरमा शक्ति हुँदैन, कमजोरी आउँछ। कमजोरी आएपछि यो मेरो घरको काम कसले सघाइदिन्छ, त्यस कारणले म यो फल खान्न। सखीले भनिन्, तिमी नसक्ने भएका बेलामा हामी आउँछौँ, म आउँछु, आएर सघाइदिन्छु नि, खा। उनले भनिन्, नै नै, अर्को पनि एउटा आपत्ति छ। के छ? दैवाद्धाटी व्रजेद ग्रामे पलायेद गर्भिणी कथम सुखवन निवसेद गर्भः तम कुक्षे कथम उत्सृजेत। जब म यो फल खाएर भारी जिउकी हुन्छु, गर्भवती हुन्छु, त्यसबेला गाउँमा आग लागि भयो भने कसरी भाग्नु, म कसरी भाग्न सक्छु भारी जिउ लिएर? त्यस कारणले म यो फल खान्न। कुतर्कको सीमा नै छैन। हेर्नु कति बोलेकी छन् धुन्धुलीले यहाँ। सखीले भने यस्तो कुतर्क नगर, त्यस्तो पनि हुन्छ र, आगलागी हुने गाउँमा तैँ नसक्ने हुँदा हुन्छ र, खा। उनले भने नै नै, अर्को पनि आपत्ति छ। के? मैले सुनेकी छु एक व्यासका छोरा भन्ने कोही सुखदेव भए रे, मेरा पतिदेवले कथा सुनाउनु भएको। ती सुखदेव आमाका गर्भमा 12 वर्षसम्म बसे रे। नजाने यो जोगीले दिएको फल खाँदा त्यो मेरो गर्भको बालक पनि दशौं वर्षसम्म बसिदिइरह्यो भने मेरो के दशा हुन्छ, त्यसकारण म यो फल खाँदै खान्न। सखीले भनिन्, उस कालको कुरा हो त्यो, अहिले कहाँ त्यस्तो हुन्छ, खा। उनले भनिन्, नै नै, अर्को पनि गडबडी छ। के गडबडी छ? तिर्यकचेद आगतो गर्भ तदा मे मरणं भवेत्। यो फल खाएपछि गर्भ रहन्छ, त्यो गर्भको बालक सोझै आयो भने त ठिकै हो, तेर्छो परेर आयो भने त मेरो मृत्यु नै हुन्छ, त्यस कारणले म फल खाँदै खान्न। कति हो कति होइन भन्नै नमिल्ने गरेको कुतर्क धुन्धुलीले यहाँ गरेकी छन्। त्यस्तो पनि कहाँ हुन्छ र, त्यो हुँदैन, फल खा। उसले भन्छ नै नै, अर्को गडबडी छ यहाँ। के छ? म जस्ती यस्ती कुलकुलाउँदो अनुहारकी सुकुमारी सन्तान जन्माएपछि मेरो त विरूपीकरण हुन्छ, फेरि म त हेर्नै नहुने हुन्छु, त्यस कारणले म यो फल खान्न। उसले भने हामीले पनि त जन्माएका छौँ, खै त हामी नराम्रो भएका छैनौँ त, खा, फल खान राम्रो हो, सन्तान हुनु राम्रो हो। उनले भनिन् अर्को एउटा आपत्ति छ। के आपत्ति छ? जब म गर्भवती हुन्छु अनि सुत्केरी भइसक्छु नि, त्यतिखेरसम्म त मेरा पतिले आफ्नी बहिनीलाई बोलाएर लिएर आउँछन्। त्यो मेरी नन्द छ नि, नन्द यति चोर छ, यति चोर छ, अलिअलि आँखा यताउति भयो, भयभरको पोको पारेर लिएर जान्छ। यति चोर छ त्यसले त म नसक्ने भएर सुत्केरी भएर कुनामा बसेका बेला भयभरको लिएर हिँड्दी भने के दशा हुन्छ मेरो। मन्दायाम मयि सर्वस्वं ननान्दा संहरेत तदा। संस्कृतमा ननान्दा भनिन्छ, त्यसैको अपभ्रंश नन्द नेपालीमा भनिन्छ। त्यस्तै नन्दले सब चोरेर लिएर जान्छ, त्यस कारणले म यो फल खान्न। सम्झाउँदै गइन् सखीले, भनिन् म पनि त ड्युटीमा आउँछु नि, उसले कहाँ चोरेर सक्छ र, हुँदैन त्यस्तो, खा। धुन्धुलीले भनिन् नै नै, अर्को एउटा गडबडी छ। के छ? यो फल खाएपछि एक वर्षसम्म सत्य बोल्नुपर्छ अरे, साँचो बोल्नुपर्छ अरे। सखीलाई आफै सोधिदिन् उनले, भन त मैले कहिल्यै साँचो बोल्न जानेकी छु? कहिल्यै बोल्दिनथिन्, हेर्नु, झुट बोल्थिन्, पटपटाइरहन्थिन्। यो मैले कसरी गर्न सक्छु यो नियम? उसले भने नै त धेरै बोल्छेस्, अलि पटपटाउँछेस्, बोल्न कम गर, त्यसो भएपछि झुट हुँदैन। ठिक छ, त्यो पनि म मानिदिउँ, तर यो फल खाएपछि प्रत्येक दिन नुहाउनु पर्छ अरे बिहान बिहानै, यो त मबाट बन्दैन। धुन्धुली वर्षमा जम्मा 2 दिन नुहाउँथिन् यिनी, एक दिन साउने सङ्क्रान्तिमा नुहाउँथिन्, एक दिन दसैँका टिकामा नुहाउँथिन्। धुन्धुली जस्ता आमाहरू अहिले पनि गाउँदेखि खोज्दा भेटिन्छन्, हेर्नु, परै गनाउने हुन्छन्। यो नुहाउनुपर्छ बिहान बिहानै, सधैँ नुहाउनुपर्छ, कपडा फेर्नुपर्छ भन्ने त यो त ठुलै सजाय दिए जस्तै मान्ने त्यस्ता हुन्छन् हेर्नु। तपाईँहरू जस्तै गानी कहाँ हुन्छन्, सबै हुँदैनन् नि। 2 दिन जम्मा नुहाउँथिन् वर्ष दिनमा, एक दिन त्यो साउने सङ्क्रान्तिमा। अब वर्षभरि ननुहाएपछि चिलाउने जति सबै आएको हुन्छ नि त जिउभरि, त्यो लुतो फ्याँक्ने भन्ने हुन्छ कि हुँदैन खोलामा गएर, थाहा छ तपाईँहरूलाई? अगुल्टो लिएर गएर ए लुतो लैजा, लुतो लैजा, लुतो लैजा भन्ने, त्यो साउने सङ्क्रान्तिमा लुतो फ्याँक्न जान्थिन्, त्यस दिन नुहाउन कर लाग्थ्यो उनलाई खोलामा एक दिन। अब अर्का दिन दसैँका टिकाका दिन त अब ननुहाइकन लाउन भएन भनेर नुहाएर जान्थिन्। अरू कुनै दिन एक दिन पनि यिनी नुहाउँदैनथिन्। उनले भनिन्, अब त सधैँ नुहाउनु पर्ने बिहान बिहानै यो फल खाएपछि मबाट त हुँदैन यो। अब अहिलेकी सखी थिए भने उसले भन्थ्यो होला, ए तातो पानी तताएर नुहाउँदा हुन्छ नि, ग्यास गिजर इलेक्ट्रिक गिजर के के हो छ नि त भन्थ्यो होला। उस बेला अब के थियो त्यही भनिदिन्, पानी तताएर नुहाउ केही भनिन् होला। उनले भने नै नै त्यो पनि मैले ल माने, ठिकै हो, तर जन्म दिएर मात्रै त हुँदैन नि, त्यो जन्मेकालाई लालन पालन पनि त गर्नुपर्छ नि, त्यो चाहिँ कसले गरिदिन्छ नि त? मेरो ड्युटी चाहिँ कसले पुरा गरिदिन्छ? ड्युटी जम्मा उनको गाउँमा गएर झगडा लगाउनु, अर्का कुरा काट्नु। अब त्यो नानी खेलाएर बस्नु पऱ्यो भने त उनको त सकियो ड्युटी, जागिर जाने भयो। यो त मबाट हुँदैन। लालने पालने दुःखम प्रसूतायाश्च वर्तते। आहा, त्यो दुःख म बेहोर्न सक्दिनँ, म फल खान्न। उनले भनिन्, सखी सुन, मेरो निर्णय यो हो, जुन नारीको विवाह भएको छ तर उनी बन्ध्या छिन्, सन्तान भएको छैन, हो तिनै सुखी हुन्। अथवा विवाह भयो, विवाह हुने बित्तिकै पति परलोक भए, विधवा भएकी छन्, हो उनै सुखी हुन्। जो बिहे गरेर सन्तान जन्माउँछन् ती जति अभागी र दुखी त कोही पनि होइनन्। त्यस कारणले सुन, अब म यो फल खान्न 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 भनेर निर्णय दिइन् धुन्धुलीले। सखी त दुखी भएर त्यहाँबाट फर्किन्। समय बित्दै गइरहेको छ। धुन्धुलीका गाउँबाट अलिक परतिरपट्टि उनकी बहिनीको पनि गाउँ रहेछ। धेरै दिन भयो, एक दिन दिदीका घर जानु पर्यो भनेर केही दिन बिताएपछि आइन् उनी। आउँदा यसो हेर्दा त लक्ष्मी जस्ती त्यति बल्ली बाङ्गी त्यस्ती ठिकठाक थिइन् उनी। कति दिनदेखि नखाएका कारण, त्यो फल खानुपर्छ भनेर पिर भएका कारण धुलधुली सुकेर भाटो जस्तै बनेकी छन्। हेर्नु, के भयो दिदी, तिमी त ठाडै सुकी छौ, के भयो सोधिन्। बहिनी हेर्न हेर, यो जोगीले दिएको फल, यो फल खानुपर्छ भनेर मलाई पिर पर्यो भनेर अघि जति जे जे भनेकी थिए सखीसँग सब भन्दै गए। बहिनीले भनिन्, दिदी किन चिन्ता गर्छौ तिमी? तिमीसँग सम्पत्ति छ, मसँग बुद्धि छ, सजिलो छ नि उपाय। यसो गरौँ, अब के गरौँ, अहिले म गर्भवती भएकी छु, तिमी गर्भवती भए जस्तै नाटक गर्दै बस आजकै दिनबाट। जति बेला मेरो यो बालक जन्मिन्छ म त्यो बालक ल्याएर दिन्छु तिमीलाई, तिमी सुत्केरी भएको नाटक गर। अनि ज्वाइँले मान्नुहुन्छ त? किन नमान्नु, ज्वाइँले पैसा भेट्यो भने मलाई त बेचिदिन्छन्, छोराछोरीका के कुरा गर्छौ त, तिमीसँग त छ नि त सम्पत्ति, मसँग बुद्धि छ। हो हो, अनि यो फल नि त फल, यो जोगीले दिएको फल के गर्नु, यो चाहिँ तिम्रा घरको गाई पनि त बिहाएको छैन नि, त्यसलाई खान देऊ न। जोगीले दिएको फलको परीक्षा पनि हुन्छ, कतिको काम लाग्दो रहेछ त्यो पनि हुन्छ। यसो गरौँ, ठिक भन्यो बहिनी, ठिक, त्यसै गर्ने हो। अब दिदी बहिनी कुनामा सल्लाह गरे। अब धुन्धुली नाटक गर्न थालिन्, गर्भवती भए झैँ। बहिनी गइन्, त्यो फल गाईलाई खान दिइएको छ, आत्मदेव ब्राह्मणलाई केही पनि थाहा छैन। अब यी पत्नी गर्भवती भइन् भनेर आत्मदेव ब्राह्मण प्रसन्न हुनुभएको छ। आएर बिचमा सोध्नु भएको थियो, देवी तिमीले त्यो फल खायौ? फल भनिसक्दाखेरि उत्तर त रेडिमेड छ नि त उनको, यही सोध्छन् बुढाले, थाहा छ। अनि खाएँ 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 भनिदिनु उनले, खाएँ। खुसी आत्मदेव हुँदै गयो। अब यता त्यो धुन्धुलीकी बहिनीको एउटा छोरो जन्मिन्छ। साँझ साँझ परेका बेला त्यो सालनालसहित आफ्ना पतिलाई, धुन्धुलीका ज्वाइँलाई त्यो बहिनीले बोक्न लाएर लगेर दिनु लगेर दिनु भनेर दिदीका घर पठाइदिन्। लगेर कुनामा दिए तिनले। अब उनले पटुको खोलिन्, खोलेर त्यो बालक रुन थाल्यो। भनिन्, स्वामी स्वामी हजुरको छोरो जन्मियो। बिचरा बुढेसकालमा जन्मिएको छोरो। आत्मदेव ब्राह्मण गदगद हुनुभयो, जानुभयो, हर्षका आँसु बगाउनुभयो, हर्षित हुनुभयो। अब साँझ परेपछि आएको त्यो बालक रात बढ्दै बढ्दै गयो। धुन्धुलीले भनिन्, हजुरको छोरो त जन्मियो तर मेरा स्तनबाट दुध आएको छैन, के गरी बचाउने होला यसलाई? आत्मदेव त आत्तिनु भयो, अब के गर्ने के गर्ने, कहाँ जानु, के गर्नु? उनले भनिन्, मैले सुनेकी छु मेरी बहिनीको 6 महिनाको गर्भ खेर गएको छ अरे भनेर। त उसलाई लिएर आउन पाए पनि काम हुन्थ्यो होला, जानु न जानु, लिएर आउनु। आत्मदेवले भन्नुभयो भने त्यति सजिलै आउँछिन् त उनी। धुन्धुलीले भनिन्, मैले कानका नाकका सबै खोलेर त्यहाँ एउटा पोको बनाइदिएकी छु, त्यो लिएर जानु, लगेर ज्वाइँलाई देखाउनु, बहिनी पठाइदिन्छन्। हो, उपाय त केही पनि छैन। अब साँझ टरेपछि रात बढेको छ। आत्मदेव आफ्ना घरबाट सालीका घरमा जानुभयो, गएर सबै बिन्ती गर्नुभयो। पहिले त ऊ नमाने जस्तो गरिरहेकी छ, किन नाटकै नाटक त छ नि त्यहाँनिर। उसले पहिले त वचन दिएकी छ, म आएर आफ्नै बालकको म आफै सेवा गर्छु, किन चिन्ता गर्छौ भनेर दिदीलाई भनेकै थिए। नमानिसकेपछि त्यो पोको यसो देखाएर दिदीले यसो पठाइदिएकी छन् कि भनेपछि त अब जुरुक्कै उठिएर खास सुत्केरी अब आत्मदेवका साथ आइन्। कुनामा अब दुई बसेका छन्, दुई सुत्केरी हेर्नु, एउटा साँच्चै सुत्केरी, एउटी गडबड सुत्केरी, दुईटी बसेका छन्। अब त्यो बालक त्यही बहिनीकै छोरो त हो, अब आफ्ना बालकलाई आफै दुध चुसाएकी छिन्। कुनामा बसेका यी दुई सुत्केरीहरूको सेवा आत्मदेव गरिरहनु भएको छ। सुत्केरी भएकालाई 4 पटक पकाएर खुवाउनुपर्छ होइन, 4 पटक। अब एउटी भए पो हुन्छ, दुईटी सुत्केरी बुढेसकालका आत्मदेव, दुईटी सुत्केरी, दुईटी सुत्केरी मध्ये पनि एउटी चाहिँ 3 माने सुत्केरी छन् धुन्धुली चाहिँ। हेर्नु केही भएको छैन, खानु छ बस्नु छ जम्मा यिनको त। पकाएको छ खुवाएको छ, पकाएको छ खुवाएको छ, दुई दुईटीलाई हेर्नु हैरान हैरान आत्मदेव। 11 दिनको दिन भयो, 10 रात्रि बितेको छ। अब त्यो बालकको न्वारन गर्ने समय भयो, ब्राह्मणहरूलाई बोलाउनु भयो। पहिले त्यो बालक जन्मेका दिन पनि जातकर्म संस्कार गराउनु भएको थियो, धेरै दान दिनुभएको थियो, हर्षित हुनुभएको थियो आत्मदेव। फेरि 11औं दिनका दिन ब्राह्मणहरूलाई बोलाएर त्यो नामकरण संस्कार गराउन सुरु गर्नुभयो। हवन गरेर जब नाम राख्ने बेला हुन्छ त्यो बालकको, धुन्धुली त्यो बालकलाई काखमा लिएर बसेकी छन्। आत्मदेवले यसो पात्रो पल्टाएर हेर्नुभयो, कुन नक्षत्रको कुन पाउमा जन्मेको, त्यसबाट भगवानको कुन नाम जुर्छ भनेर त्यो नाम राख्न खोज्नु भएको थियो। धुन्धुलीले भनिन् पख्नुहोस् एकछिन। आत्मदेवले भन्नुभयो, के भयो देवी, यो छोरो तपाईँले जन्माएको कि मैले जन्माएको? कुनै पनि आमाहरूले त्यसो भन्यो भने बाले के भन्नु र, केही उत्तरै छैन, तिमीले जन्माएको भन्नै पर्छ होइन, तिमीले जन्माएको, तिमीले जन्माएको। त्यसो भए मैले जन्माएको छोराको नाम म राख्छु, तपाईँले होइन। आज पनि हेर्नु हाम्रा समाजमा यस्ता धुन्धुली जस्ता आमाको खाँचो छैन नि, धेरै भइसकेका छन्। हेर्नु, मैले जन्माएको छोराको नाम म राख्छु, म राख्छु। नामकरण संस्कारको महत्त्व के हो, त्यो राखेर के हुने हो, त्यो वेदले त्यो नामकरण संस्कारलाई के भन्नुभएको छ, कसरी गर्नु भन्नुभएको छ, कुनै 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 मतलब छैन। हेर्नु, मेरा छोराको नाम म राख्छु भनेर अर्थ नवर्थका नाम राखेका छन्। हेर्नु, आफ्नै नाम हराइसकेको छ नामको अर्थ, अनि आफ्ना अक्षरबाट एउटा दुईवटा अक्षर झिको, अनि उनका बाकाबाट झिको। अब 3 अक्षरको राख्नु पऱ्यो भने झगडा हुन्छ, अब बुढीका दुईवटा अक्षर कि बुढाका दुईवटा अक्षर भनेर हेर्नु। अनि त्यो मिलाउँदा मिलाउँदै एउटा नाम हुन्छ, हेर्दैखेरि सुन्दैखेरि लाज मर्दो, अनि रमाउँछन् तिनै बा तिनै आमा, आहा यस्तो नाम राख्यौँ हामीले, युनिक नाम राख्यौँ हामीले। एउटा घटना प्राय याद आउँछ, मैले भन्ने गर्छु। हामी विश्वविद्यालयमा बस्दाखेरि विद्यार्थी थियौँ, होस्टलमा रहँदा हाम्रा गुरुजीलाई फोन गर्नुभयो कोही सज्जनले, उहाँको छोरो जन्मिएको रहेछ। संयोगले फोन मैले उठाएँ, उहाँले भन्नु, गुरु नमस्कार, एउटा कुरा सोध्न फोन गरेको भन्नुभयो। गुरु त हुनुहुन्न, हामी विद्यार्थी भनेको, तपाईँले भन्दै नि हुन्छ भन्नुभयो। के भन्नु पर्यो भनेको, मेरो छोरो जन्मिएको छ अनि नाम राख्न खोजेको। मैले भने कुन दिन जन्मेको, कति बजे जन्मेको, त्यसो घडीपला नक्षत्रको पाउ सबै हेर्नुपर्छ भने। होइन होइन क्या, त्यसो भनेको होइन, त्यसो भनेको होइन, मैले एउटा नाम राख्न खोजेको, हामीले आफै एउटा नाम राख्न खोज्या भने। के नाम राख्ने भनेको, मेरो नाम प्रकाश हो, मेरी श्रीमतीको नाम प्रदीप्ति हो। प्रकाश पनि अर्थ छ होइन, प्रकाश उज्यालो, प्रदीप्ति पनि उज्यालोकै अर्थमा हो। त हामी दुवै दुवै बाआमाको नाममा छोराको पनि मिलाउनु पर्यो। हाम्रो छोराको नाम चाहिँ प्रपञ्च राख्न पर्यो भने उनले हेर्नु, प्रपञ्च राख्नु पर्यो। कति मजाले मिलेको छैन, प्रकाश प्रदीप्ति प्रपञ्च, कति राम्रो मिलेको छ। अहिले यति भएपछि ताली बजाइहाल्छन् होइन। के हो त त्यो नाम? प्रपञ्च नामको अर्थ चाहिँ प्रपञ्च भनेको दुःख, प्रपञ्च भनेको झन्झट। शास्त्रले के भन्छन्, त्यो छोरो जन्मिएको भने भगवानसँग सम्बन्धित नाम राख्नु, छोरी जन्मेकी हुन् भने लक्ष्मीसँग सम्बन्धित नाम राख्नु। कन्यादान गर्ने बेलामा लक्ष्मी रूपाम इमाम कन्याम नारायण स्वरूपाय वराय भनेर सङ्कल्प गरिन्छ। उनी लक्ष्मी हुन्छन्, वर नारायण हुन्छ। अनि नाम चाहिँ इङ्कु टिङ्कु पिङ्कु आइती चैती के के राखेको छ राखेको छ होइन। डेबिट क्रेडिट के हो के हो, नाम के हो, त्यसको अर्थ भन्दा कसैलाई थाहा छैन। अनि त्यस्ती त लक्ष्मी हुन्नन्, अनि उस्ता पनि नारायण हुँदैनन्। के होला दशा? त नामकरण संस्कार एउटा बचेको छ जम्मा, जन्मेपछि जम्मा न्वारन गर्छ व्यक्तिले, पहिलेका संस्कार केही छैनन्। अनि जम्मै व्रतबन्ध बाँचेको छ अहिले। अब विवाह पनि जस्तो जस्तो मात्रै भइरहेको छ। षोडश संस्कारमा यति सारा संस्कार त नष्ट भए भए अलिअलि भएको संस्कारलाई पनि तपाईँ हामी नै समाप्त गरिरहेका छौँ। नाम छोराको नाम हो भने भगवानसँग सम्बन्धित नाम राख्ने, कुन नक्षत्रको कुन पाउ हो, त्यो पाउबाट कुन अक्षर हुन्छ, त्यो अक्षरमा भगवानको कुन नाम छ हो त्यही नाम राख्नुपर्छ छोराको। छोरीको पनि त्यो नक्षत्र त्यो पाउ त्यो अनुसारले भगवान भगवती लक्ष्मीको कुन नाम जुट्छ त्यही नाम राख्नुपर्छ। हामीलाई बिहानदेखि बेलुकासम्म भगवानका नाम जप्ने फुर्सद छैन, कीर्तन गर्ने फुर्सद छैन, तर त्यो छोरो त धेरै जप्छौँ नि होइन बिहानदेखि बेलुकासम्म। छोरीलाई त जपेको जपै गर्छ होइन बिहानदेखि बेलुकासम्म। त जानेर नजानेर पनि त्यो छोराको नाम भगवानको नाम होस्, छोरीको नाम लक्ष्मीजीको नाम होस्, तपाईँले बिहानदेखि बेलुकासम्म बोलाउँदा बोलाउँदा एक मालाभन्दा ज्यादा त्यो नाम मन्त्रको जाप हुन्छ। अजामिलको कथा सुन्नुभएको छ तपाईँहरूले। पुत्रको नाम नारायण रहेकै कारण उनको मुक्ति भयो। भगवान भनेर नारायण भनेका थिएनन् उनले, छोरो नारायण नाम गरेको। त भगवानको नामको प्रभाव यस्तो हुन्छ हेर्नु, अजामिल जस्ताको पनि मुक्ति भयो भने सन्तानको नाम जे पाए त्यही राख्न हुन्न हेर्नु, जे मल्ला त्यही नाम राख्नु। त्यसमा नि उता पश्चिमतिरका नाम के अर्थ हो पल्टाएर हेर्नु भने हेरिसक्न छैनन् हेर्नु। अनर्थ त छँदैछ, उसलाई त बालाई थाहा छैन त्यो नामको अर्थ, आमालाई थाहा छैन, बिचरा त्यो छोरालाई त के थाहा पाओस्। अनर्थ मात्र होइन, कोष पल्टाएर हेर्ने भने लाज मर्दो मुख छोप्नु पर्ने प्रकारका अर्थ दिने नाम राखेर अनि खुब आफूलाई युनिक मानेर, आधुनिक मानेर, गर्व गरेर अनि बसेका छौँ हामी। भोलि तपाईँ प्राण गइसकेपछि तपाईँलाई न त्यसले दिएको तर्पणले भेट्छ न पिण्डले भेट्छ तपाईँलाई, किनभने उसको नामै त्यो होइन, अर्कै अक्षरको नामको अर्कै तपाईँले राखिदिनु भएर छ अहिले। अनि त्यही मर्छ नि भोलि, उसका छोराले दिएको त झन् केही पाउँदै पाउँदैन उसले, किनभने उसको त त्यो नक्षत्रसँग सम्बद्ध नाम हुँदै होइन। त्यस कारणले हेर्नु बिन्ती छ, यो नामकरण संस्कार भनेको यी 16वटै संस्कार यो जीवलाई परमात्मासँग जोड्नका लागि वेदले विधान गर्नुभएको। कति उदात्त संस्कृति हो हाम्रो वैदिक संस्कृति, कति उदात्त संस्कार। यसलाई यति बिगारिसकेका छौँ हामीले, यति सक्यौँ, कसैलाई बिगारिरहेका छैनौँ। सन्तान त बिगार्यौँ बिगार्यौँ, आफैलाई बिगारेर सकियो। यसले गर्दा धर्म नष्ट भइरहेको छ। नाम राख्दा भगवानसँग सम्बन्धित नाम राख्नु, अदेखि अहसम्म, कदेखि ज्ञासम्म, एक अक्षरदेखि 10 अक्षरसम्म तपाईँलाई कति अक्षरका नाम चाहियो। भगवानका विष्णु सहस्रनाममा 1000 नाम छन्, गोपाल सहस्रनाममा 1000 नाम छन्, राम सहस्रनाममा 1000 नाम छन्। गुरुजनहरूसँग सोध्नु हो, भगवानकै नाम राख्नु, त्यो सन्तानमा भगवानका गुणहरू आउँछन्, त्यो सन्तानमा संस्कार बस्दछ। अनि तपाईँले उसलाई बोलाउँदा बोलाउँदा तपाईँको वाणी पनि सिद्ध हुन्छ भगवानका नामले गर्दा। तपाईँको गति उसको पनि गति। भगवती लक्ष्मीजीका पनि 1000 नाम छन्। गुरुजनहरूसँग सोध्नु, लक्ष्मीजीकै नाम राख्नु, कुनै अर्कै नयाँ नाम राख्न मन लाग्यो भने पनि जे पाए त्यही राख्न हुन्न है, यसबाट विनाश छ। अब यहाँ धुन्धुलीले भनिन् मेरो छोराको नाम म राख्छु। आत्मदेवले भन्नुभयो राख। उनले भनिन् मेरो नाम धुन्धुली, त्यस कारणले मेरा छोराको नाम धुन्धुकारी। मिल्यो कि मिलेन? यहाँभन्दा के मिल्न पर्यो र?
बाको नाम त आत्मदेव थियो नि त, काहीँ बाको एक अक्षर पनि आयो भन्दा केही पनि आएन, जम्मै आमाकै आयो। यस्ता धुन्धुली जस्ता आमाहरू धेरै छन् अहिले समाजमा। सन्तानलाई जन्मजात खच्चड बनाइदिए अनि उसबाट फेरि धर्मको अपेक्षा गर्छन् तिनै आमा। मेरो छोरो जन्मियो त्यसले भोलि पिण्ड देला तर्पण देला भने तिनै आमा आश गरेर बसेकी छन्। फेरि दुर्दशा हेर्नु, यसो गर्नुहुन्न। सन्तानको नाम जे जुरेको छ आफ्नो नक्षत्रका भाव अनुसार गुरुका मुखबाट त्यो नाम भगवत सम्बन्धी नाम त्यो अक्षर राखिदिने, भगवानको नाम राख्ने। त्यसो गरे मात्रै उसमा ती भगवानका गुणहरू आउँछन् त्यो सन्तानमा। त्यसो गरे मात्रै तपाईँको गति हुन्छ, कल्याण हुन्छ, अन्यथा समाप्ति हुँदै जाँदैछ। हेर्नु हाम्रा कर्मको र संस्कारको। अब जानुभयो ब्राह्मणहरू, कर्म सकियो, धुन्धुकारी नाम राख्यो, समय बित्दै गयो। जुन गाईलाई त्यो फल खान दिइएको थियो, 3 महिना पछाडि ती गाईले पनि एउटा सुन्दर मनुष्यको बालक जन्म दियो। अति सुन्दर छन् हेर्नु, कान लामा लामा छन् गाईका जस्ता, तताएको सुन जस्तो चम्किलो शरीर छ। अरू सबै गाउँका भद्रहरू आउनुभयो, आएर आत्मदेवलाई बधाई दिनुभयो र भन्नुभयो, आत्मदेव तपाईँको पहिले सन्तान जन्मिएनन्, अब जन्मिन थालेपछि त गाईले पनि अब मान्छेकै छोरो जन्माइदिन थालिन्, बधाई छ तपाईँलाई। गोकर्णजी पनि त्यो कान गाईको जस्तो भएका जो बालक गोकर्ण, उनी पनि 11 दिनका हुने दिन भयो। अब संस्कार गर्ने समय आयो। यसो हेर्नुभयो, अब गोकर्ण गाईको जस्तो कान, गाई भनेकी लक्ष्मी, गो शब्दको ज्ञान अर्थ हुन्छ, सम्पत्ति अर्थ हुन्छ, पृथ्वी अर्थ हुन्छ, त्यसै गरी गाई अर्थ हुन्छ, धेरै अर्थ छन् गो शब्दका। त गाईकै जस्तै कान भएका बालक भएको हुनाले गोकर्ण नाम राखिदिनु भयो। अब जस्तो नाम त्यस्तै काम, धुन्धुकारी उधुम गर्न प्रारम्भ गर्यो। जे जे नगर्नुपर्ने त्यही त्यही गर्दैछ ऊ। बढ्दा बढ्दै कहिले नुहाएको छैन, शुद्ध छैन, राम्रा कर्म गर्दैन, जहाँ पाए त्यही खाइदिन्छ, जे पाए त्यही खान्छ, अत्यन्तै रिसा छ, वेश्याको कुसङ्ग गरेको छ, नचाहिने चिज जति सबै भेला गरेको छ। हुँदाहुँदै यस्तो अवस्था भयो, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्णजी महान ज्ञानी बन्नुभयो, धुन्धुकारी महान दुष्ट बन्यो। खेल्दै गरेका बालकहरूलाई लिएर आउँथ्यो र निमोड्थ्यो अनि कुवामा फ्याँकिदिन्थ्यो। आँखा नदेख्नेलाई, गोडा राम्रोसँग टेक्न नसक्नेलाई, यस्ता सबैलाई पनि दुःख दिइरहेको छ, सबैलाई मारिरहेको छ। वेश्याहरूका साथमा कुसङ्ग भयो, चाण्डालहरूकै जस्तै उसको गतिविधि सबै उही। जसकी आमा भनाउँदी, यद्यपि आमा त होइनन् धुन्धुली, त पापले आमा बनेकी मात्रै, धुन्धुलीकी त बहिनीको छोरो हो यो। त जो आमा भनाउँदैछ ऊ वर्षमा 2 दिन नुहाउँछ भने यो धुन्धुकारीलाई त जन्मेपछि पहिलोचोटि नुहाइदिन्छन् नि नाल छेदन गरेर पहिलोचोटि, त्यो नुहाई पनि यसले नुहाएको छैन। हेर्नु त जन्मिएर एकचोटि पनि शरीरमा पानी नपरेको यो धुन्धुकारी कस्तो होला यो। स्नान शौच क्रियाहीन दुर्भक्षी क्रोधवर्धितः, त्यस्तो दुर्गन्धी शरीर लिएर हिँडेको छ। बिहानै उठ्छ, कुकुरको साङ्ली समाउँछ अनि गल्ली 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 हिँड्छ, हातमा पास लिएर हिँडेको छ। आयो धुन्धुकारी आयो आयो भनेर सबै सास दबाएर घरका झ्याल ढोका सबै बन्द गर्छन् गाउँका। त्यो धुन्धुकारी गल्ली गल्लीमा हिँड्दा त्यति सताएको छ यसले, सबैलाई रुवाएको छ यसले, जसलाई भेट्यो उसलाई काट्छ मार्छ। वेश्याका साथ कुसङ्ग बन्यो। पिता मातालाई पनि खुब पिट्छ, भयभरको पिताजीको सम्पत्ति पनि सबै लग्यो सक्यो। बाला यति पिटेछ, एक दिन यति पिटेछ यो दुष्टले। रातमा सुत्नु भएको थियो आत्मदेव, आत्मदेवका नजिकै गोकर्णजी पनि सुत्नु भएको थियो। मध्यरातमा उठेर छाती पिटी पिटिकन पिताजी रुँदै हुनुहुन्छ। त्यो रोदन सुनेर गोकर्णजी बिउजिनुभयो। आत्मदेव भन्दै हुनुहुन्छ, बन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायकः। यस्तो कुपुत्र जन्मनुभन्दा बरु बाँझै रहन ठिक रहेछ। ओहो, अब म कहाँ जाउँ, कहाँ बसौँ, के गरौँ, कहाँ गएर मलाई शान्ति मिल्ला, अब म त यो प्राण त्यागिदिन्छु भनेर धुरु धुरु पिताजी रोइरहनु भएको छ। मध्यरातमा पिताको रोदन सुनेर जुरुक्क उठ्नुभयो। आएर गोकर्णले भन्नुभयो, पिता किन रुनुभयो, के भयो तपाईँलाई? सबै कुरा सुनाउनु भयो, बाबु दुष्टले मलाई यति साह्रै दुःख दियो, अब म बाँच्न नसक्ने भएँ।
गोकर्णजीले भन्नु, पिता पिता, यो संसार असार छ, दुःखको फुलबारी हो, यहाँ सुख छैन, यहाँ कोही कसैको छोरो होइन, यहाँ त केवल केवल स्वार्थ मात्रै। धन कसका लागि? अब धन मेरो भनौँ, एकछिनमा त्यो धनबाट पनि छुट्नुपर्छ, त्यही धनले मृत्यु पनि निम्ति आउँछ। त्यसकारणले संसारमा न सन्तानले सुख छ न सम्पत्तिले सुख छ। सुख छ भने त विरक्त मुनिहरू जो एकान्तवासी छन् नि, हो हरिनाम कीर्तन गरेर बसेका छन्, भगवत ध्यान गरेर बसेका छन्, हो उनी नै सुखी छन् भनेर जान्नु। यदि सुख हुन्थ्यो सम्पत्तिले भने इन्द्रलाई सुख हुन पर्थ्यो। बेला बेलै स्वर्ग छोडेर उनी भागिरहेका छन्, तडपिरहेका छन्। चक्रवर्ती सम्राट जसले पृथ्वीको एक छत्र साम्राज्य गरिरहेका छन्, उनलाई पल पलमा दुःख छ, डर छ। तर सन्तलाई कोही लेना देना छैन, बडा आनन्द छ, उनलाई सुख छ। त्यसकारणले यो अज्ञान छोड्नुहोस्, सन्तान सन्तान भन्न छोड्नुहोस्। अब यो शरीर छुट्नेवाला छ, त्यसकारणले सबै चिज छोडेर तपाईँ एकान्तमा जानु, गएर भगवानको भजन गर्नु। आत्मदेवले भन्नुभयो, बाबु कहाँ जानु यो बुढो शरीर लिएर, वहाँ गएर के गर्नु, मलाई राम्रोसँग सम्झाऊ। म त यो अन्धकार रूपी कुवामा स्नेहका पासले बाँधिएर लङ्गडो भएर कर्मद्वारा यसरी म यहाँ फँसेको छु यो कुवाभित्र, यहाँबाट मलाई उद्धार गर बाबु। गोकर्णजीले आफ्ना पिता आत्मदेवलाई दुई श्लोकद्वारा धर्मोपदेश गर्नुभएको छ। हेर्नु, हामी गृहस्थीहरूले कसरी सहजै यहाँ रहँदा रहँदै भगवानको भजन गर्न सकिन्छ यसै शरीरबाट, यसको सहज प्रक्रियालाई दुई श्लोकद्वारा सम्झाउनु भएको छ। भन्नुभयो, पिता देहे स्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। पिता पिता, यो शरीरलाई तपाईँ म म भनेर यसमा अहन्त्वाभिमान गरिरहनु भएको छ, यो शरीर नै म हो भनिरहनु भएको छ नि। पहिले यो शरीरलाई हेर्नुहोस्, यो शरीरमा जे जे चिज छन् यिनलाई अलग अलग गरेर सम्झिनुहोस्। बाहिर छाला छन्, यिनलाई एउटा भाँडामा सम्झिनु। त्यसै गरी रौँ केश एउटा भाँडामा सम्झनु, मांसपिण्ड एउटा भाँडामा सम्झिनु, रगतलाई अर्को भाँडामा, नसाहरूलाई अर्का भाँडामा, हाडलाई एउटा आरीमा सम्झनु, खकार सिँगानलाई एउटा भाँडामा सम्झिनु, दिशा र पिसाबलाई एउटा भाँडामा सम्झिनु, अनि अलि पावरफुल चस्मा लगाएर हेर्नु हाम्रो शरीर कति कति सुन्दर छ है। यहाँदेखि अरू केही छ र यो शरीरमा? यी कुनै एक एक चिज मात्रै बाहिर निकाल्ने हो भने साब नाक थुनेर बमिट गरेर हिँड्ने यस्ता चिजहरू भरिएको छ यो शरीरमा। अघि नि रौँ छन्, त्यो पनि घिन लाग्दै चिज, त छाला त्यस्तै छ, मांस त्यस्तै, रगत त्यस्तै, हाड त्यस्तै, दिशा पिसाब खकार सिँगान हेरिसक्न कुनै चिज पनि छैन। यति घृणितै घृणित वस्तुको यो पिण्ड एउटा थुप्रो, यसलाई लिएर नि म चाहिँ राम्रो, त्यो चाहिँ नराम्रो, त्यो नराम्रो, म कति राम्रो हो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, सबैकामा यिनै नराम्रै मात्रै छन्। हेर्नु, त्यसैले त हेर्नु यहाँ केही राम्रो चिज छैन। कानले पनि फोहोरै फ्याँक्छ, आँखाले पनि फोहोरै फ्याँक्छ, नाकले फोहोर फ्याँक्छ, मुखले फोहोर फ्याँक्छ, एक एक रौँले पनि फोहोर फ्याँकिरहेका छन्। त्यसै गरी मल मूत्र सबै चिजबाट फोहोर मात्र बाहिर निस्किरहेको छ। त्यसबाट के जान्नु पर्यो भन्दा यो फोहोर फोहोरकै एउटा डुङ्गुर हो, यो फोहोरको गड्डा हो। यो यस्तो गन्धा शरीर लिएर, यति घृणित शरीर लिएर, यति तुच्छ शरीर लिएर अनि यो शरीरमा अहन्ता गर्ने, म म म गर्ने, यो अहङ्कारलाई आजका दिनबाट छोडिदिनुहोस्। जाया सुतादिषु सदा ममतां विमुञ्च। तपाईँ शरीर होइन, तपाईँ त आत्मा हो पिता, अविनाशी हो, निर्मल हो। जब तपाईँ यो शरीर होइन भने अब यी शरीरका सम्बन्धी तपाईँका होइनन्। त्यसकारणले मेरी पत्नी, मेरो छोरो, मेरा पति, मेरो दाजु, मेरो भाइ हुँदा हुँदै हुँदा हुँदै अब मेरा बाख्रा पाठा, अब मेरो के सबै, अब मेरो अलिकति कम भयो भने मित लगाइहाल्छ व्यक्तिले। हेर्नु, मित लगाएपछि चाहिँ यो मेरो नि ठ्याक्कै दुई गुणा हुन्छ। मित मामा कहाँ जानै पर्यो, मित फुपूकी छोरीमा पनि बिहेमा पनि पुग्नै पर्यो, परेको परेन। जसलाई दशा लागेर आएको हुन्छ उसले मित लगाउँछ। हेर्नु, त्यो भार बोक्दा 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 पुगेन, अब त्यो ठ्याक्कै दुई गुणा हुँदो रहेछ क्या। त्यो लगाएपछि चाहिँ त्यो नाता झन् जम्मै जम्मै दुई गुणा। मानु चामल र गडदुवा लिएर जाँदाको हैरान हैरान, त्यो नपुगेर लगाएको त हो नि त्यो मित होइन, काम न काज, केही काम छ त्यसको? केही छैन। त हेर्नु, यो मेरो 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 मेरो, जब आत्मा म हो शरीर म होइन भने यो शरीरका सम्बन्धी शरीरले जोडेका यी कसरी मेरा हुन् र? त्यो आत्माको मेरो खोज्नु पर्यो। आत्माको मेरो त केवल परमात्मा मात्र हो। त्यसकारणले तपाईँ शरीर होइन, तपाईँ आत्मा हो। शरीर सम्बन्धी तपाईँका होइनन्, तपाईँको त परमात्मा हो पिताजी। त्यसकारणले यिनीहरूमा नचाहिँदो ममता नगर्नुहोस्, केवल कर्तव्य मात्र गरिदिनुहोस्। आसक्ति परमात्माका चरणमा, कर्तव्य यी शरीर सम्बन्धीहरूमा, यसरी रहनुहोला। यो जगत अत्यन्तै क्षणभङ्गुर छ। वैराग्य रागमा रसिक भएर भक्तिनिष्ठ भएर भजन गर्नुहोस्, यसैबाट तपाईँको गति छ। धर्मं भजस्व सततं त्यज लोकधर्मान्, सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम्, अन्यस्य दोष गुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। गोकर्णजीले भन्नुभयो, पिताजी पिताजी, अब आजका दिनबाट तपाईँ धर्मको भजन गर्नुहोस्। धर्म गर्नुहोस् भन्नु भएन, धर्मं भजस्व, धर्मको भजन गर्नुहोस्। त धर्म त गर्नुपर्ने हो नि, भजन गर्नुपर्ने हो र भन्दा धर्म भजनै गर्नुपर्ने हो। के हो धर्म? सबै दार्शनिकहरूले आफ्ना आफ्ना दर्शनका सीमाभित्र बसेर धर्म यो हो, त्यो हो, ऊ हो भनेर कसैले पुण्यलाई धर्म, कसैले यज्ञलाई धर्म, कसैले दानलाई धर्म, कसैले यहाँको सुख परलोकको सुख दिनेलाई धर्म, मनुले धृति क्षमा दमः अस्तेय आदि गरेका 10 प्रकारका धर्मका लक्षण बताउनुभयो। धर्मका सबै परिभाषाहरू आफ्ना आफ्ना दर्शन सीमाभित्र सबै ठिकै छन्, तर धर्मको सबैभन्दा उपल्लो परिभाषा हो धर्म बराबर ईश्वर। धर्म भनेको ईश्वर हो। रामो विग्रहवान धर्मः साधु सत्य पराक्रमः। मूर्तिमान धर्म भनेको त भगवान श्री राम हुनुहुन्छ। त्यसैले व्यासजीले पनि यही बताउनुभयो, जसरी वाल्मीकि महर्षिले रामलाई धर्म भन्नुभयो, व्यासजीले भन्नुभयो ये च वेद विदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानः कृष्णं धर्मं सनातनम्। वेदको कर्म भागलाई जान्ने र ब्रह्म भागलाई जान्ने, यी दुवै प्रकारका विद्वानहरूले सनातन धर्म भनेको भगवान श्रीकृष्णलाई बताउनुहुन्छ। त्यसो हुनाले हेर्नु, धर्म भनेको कृष्ण हो, धर्म भनेको राम हो। त्यसकारणले धर्मं भजस्व, धर्मको भजन गर्नु, कृष्णको भजन गर्नु, रामको भजन गर्नु, यही अर्थ हो। लोक धर्मलाई छोडिदिनु, यो पनि गर्नुपर्ने त्यो पनि गर्नुपर्ने, सीमे भूमे यो त्यो गैँडो पूजा के पूजा, यी सब दुनियाँ गर्ने होइन। यसो नगरी त आउँदैन, त्यसो नगरी त आउँदैन भनेको छ। यता के सिकेर आयो, उता के सिकेर आयो, यता पूजा गर उता पूजा गर, अरू बाँकी रिसाइरहेका छन्। फेरि यी हैरानीबाट पार लाग्दैन। हेर्नु, पूजा त यशोदाले गरे जस्तो गर्नुपर्छ, अर्जुनले गरे जस्तो गर्नुपर्छ, मीराले गरे जस्तो गर्नुपर्छ, शबरीले गरे जस्तो गर्नुपर्छ, गोपीले गरे जस्तो गर्नुपर्छ, तब काम लागिन्छ। हेर्नु, अलिअलि भएको छँदै छैन भक्ति, अनि भएभरको भक्ति पनि यो देउता भनौँ, त्यो देउता भनौँ, ऊ देउता भनौँ, छरछार छरछार कुराउनी लिएर आए यति यति छोरालाई दिन भनेर उनका सातवटा साथी खेलिरहेका छन्। अब कुराउनी बाँड्नु परेको परेन? पर्यो। जति ल्याइदिन्छु भनेको त्यो त्यति त ल्याए बाले, अब बाँड्दिएर सकियो, छोरो के गर्छ? रुन्छ। अब त्यस्तै यो भक्ति पनि हेर्नु, यी देउता त्यो देउता ऊ देउता भन्दा भन्दै भएभरको भक्तिलाई सबै छरछार पारियो भने आफ्नामा इष्टमा लाग्ने भक्ति चाहिँ छैन। हेर्नु, 5 देवतालाई मात्रै पूजा गरेर हुन्छ र 33 करोड देवताको वर्णन शास्त्रले गर्नुहुन्छ, कतिवटा पूजा गर्नुहुन्छ, अब बाँकी त रिसाउँछ नि त। त्यस कारणले अनन्य भक्ति यो हो कि यशोदाले जसरी गर्नुभयो, भगवान श्री बालमुकुन्दका श्री विग्रहभित्र नै उहाँका मुखभित्रै सारा देवता देख्नुभयो, सारा लोक लोकान्तर देख्नुभयो। त कृष्ण पूजा गर्दाखेरि यशोदाले सारा देवता पूजा गर्नुभयो, राम पूजा गर्दा सबरीले सबै पूजा गर्नुभयो, कृष्ण पूजा गर्दाखेरि भगवान श्रीकृष्णका श्री विग्रहमा सारा देवता देख्नुभयो अर्जुनले। यसकारण हेर्नु, एक देवतामा एक निष्ठा भक्ति जो हो त्यो गर्नुपर्छ, अनि मात्रै पार लागिन्छ। होइन यता गयो यता, अनि उता गयो, एउटा मूर्ति किन्न मन लाग्यो त्यो लिएर आयो राखिएको, उता गयो फेरि अर्को मूर्ति लिएर आयो, त्यो मूर्ति कस्तो हुनुपर्ने, कसरी प्रतिष्ठा गर्नुपर्ने, के चिजको बन्नुपर्ने, कुन लक्षणको हुनुपर्ने, कसरी सेवा गर्नुपर्ने केही थाहा छैन। अनि लिएर आयो पुराणमा राख्यो कि भएन भने रुद्र गरेका बेला त्यो खड्कुलामा चोबो च्वाप्पै निकालो प्रतिष्ठा। त्यस्तो देख्नुभएको छ कि छैन? प्रतिष्ठा। अनि ल्याएर चुपचाप पारेर विष्णुलाई पनि त्यहीँ चोबो, अर्का दुर्गालाई त्यहीँ चोबो, गणेशलाई त्यहीँ चोबो, खपिन सक्नु गरो अनि भन्यो कि प्रतिष्ठा भयो भनेर। मूर्ख हो। यसरी पनि केही धर्म हुन्छ? ती प्रतिष्ठा गरिने मूर्तिहरूका लक्षणहरू हुन्छन्, कुन धातुको, कसरी, कुन परिमाणको, कति लक्षणको। यदि त्यो सही लक्षण भएको मूर्ति ल्याउनु भएन तपाईँले र विधिसँग प्रतिष्ठा गर्नु भएन भने त्यहाँ पिशाचको वास हुन्छ, हेर्नु, देवताको होइन। त्यो मूर्ति भेला गर्दै जानु, तपाईँको घरमा आगो लाग्दै जान्छ, अशान्ति हुँदै जान्छ, कसलाई क्यान्सर देखिन थाल्छ, कसको गोडो भाँचिन सुरु हुन्छ, को आँखा नदेख्ने हुन थाल्छ। यसरी जे पायो त्यही बजारका मूर्ति किनेर ल्याएर पूजा गरेर पूजा हुँदैन, त्यसबाट उन्नति हुँदैन। भगवान सर्वेश्वर शालग्राम राख्नु, पिताहरूले छोएर पूजा गर्नु, माताहरूले अलग्गै पूजा गर्नु। सर्वेश्वरभित्र सबै हुनुहुन्छ, सारा देवता हुनुहुन्छ। भगवान नारायण सम्पूर्ण देवताको जरो हुनुहुन्छ, मूल हुनुहुन्छ। त रुखका फेदमा पानी हाल्नुहोस्, हाँगा पात सबै फलफुल ठिकठाक हुन्छन्। अब प्रत्येक हाँगामा पानी हाल्नुहोस्, रुख हरियो हुन्छ र हुँदैन नि। जरामा जबसम्म तपाईँले पानी हाल्नुहुन्न तबसम्म काम दिँदैन। यसुसले भगवान नै सबैका मूल हुनुहुन्छ। त्यस्ता प्रभुलाई नै इष्ट बनाउनुपर्छ, उहाँकै भजन गर्नुपर्छ। त्यसैगरी सन्तहरूको सेवा गर्ने, कामनालाई तृष्णालाई जित्ने, अर्काको नचाहिँदो दोषको चर्चा गर्न हुँदैन। यसो गरो त्यसो गरो भनेर अर्काको दोष ग्राही बनेर दोषै दोष थुपार्न हुँदैन। अर्काको नचाहिँदो गुणको प्रशंसा पनि गर्नुहुन्न, जति छ त्यति भन्नुपर्छ। नचाहिँदो बढाइ चढाइ गरेर अर्काको चर्चा गर्यो भने त्यसबाट पनि विनाश। अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। अर्काका निन्दाबाट बच्नु पिता, रामजीमा भक्ति लगाउनु, कृष्णजीमा भक्ति लगाउनु, भगवानको सेवा गर्नु, भगवानको कथा रसपान गर्नु हो, यसैबाट तपाईँको गति हुन्छ। यसरी रातमा सम्झाउनु भयो गोकर्णजीले आत्मदेवलाई। 60 वर्षको हुनुहुन्थ्यो, रातमै उठ्नुभयो, अब वनतर्फ जान लाग्नुभयो। जानुभयो एकान्त स्थलमा। अब यी दुष्टहरूको कोही कुसङ्ग छैन, न धुन्धुकारी न धुन्धुली। एकान्तमा बस्नुभयो। श्रीमद् भागवतको दशम स्कन्धको पाठ गर्नुभयो र ती कथाहरूको चिन्तन गर्नुभयो, जहाँ भगवान श्री श्याम सुन्दरका पावन चरित्रहरू छन्। त्यस्तो चरित्रको गान गर्दै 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 दिन बिताउँदै जानुभयो। प्रारब्ध सकियो, शरीर ढल्यो, उहाँले भगवत धाम प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको अब धुन्धुकारी धुन्धुली गोकर्ण यहाँहरूको अगाडि के हुन्छ त्यो सुन्न भने चाहिँ भोलि सन्ध्याकालसम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ।
जय।
श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत भगवानको सप्ताह ज्ञान महायज्ञको समस्त कुलपितृहरूको
जय। जय। जय जय। जय जय हो। मेरो नभना, मेरो नभना, छोडी जाने संसारलाई मेरो नबना, मेरो नभना, मेरो नभना, छोडी जाने संसारलाई मेरो नबना, मेरो नभना, मेरो नभना, मेरो नभना, मेरो नभना, भोलि जाने संसारलाई मेरो नबना, भोलि जाने संसारलाई मेरो नबना। हरि बोल।
ऋषि महर्षि आए ज्ञान पिलाए, ऋषि महर्षि आए ज्ञान पिलाए, माता पिताले सत्कर्म सिकाए, माता पिताले सत्कर्म सिकाए।
ऋषि महर्षि आए ज्ञान पिलाए, माता पिताले सत्य कर्म सिखाए।
पितृलाई बिर्सी अभिमानी नबना, पितृलाई अभिमानी नबना, छोडी जाने संसारलाई मेरो नबना, छोडी जाने संसारलाई
बिर्सी अभिमानी हो छोडी जाने संसारलाई मेरो नभना,
मेरो नभना, मेरो नभना,
मेरो नभना, मेरो नभना,
मेरो नभना, मेरो नभना, मेरो नभना,
मेरो नभना, मेरो नभना।
छोडी जाने संसारलाई मेरो नभना, छोडी
छोडी जाने संसारलाई मेरो नभना।
भागवत रामायण जीवन का दर्शन, भागवत रामायण जीवन का, भागवत रामायण जीवन का दर्शन, भागवत रामायण।
भागवत रामायण जीवन का दर्शन, भागवत रामायण जीवन का दर्शन।
ओ राम राम कृष्ण यही मंत्र जपी तरछन्, राम राम कृष्ण यही मन्त्र।
राम राम कृष्ण जही मंत्र तरछन्।
आफ्ना भन्ने छोडी जालन मेरो नभन, आफ्ना भन्ने छोडी जालन,
ने छोडी जाने मोर नभना,
आफ्ना भन्ने छोडी जालन मेरो नभन, आफ्ना छोडी जालन मेरो नभन, भोलि जाने संसारलाई मेरो नभन, भोलि जाने संसारलाई मेरो नभन।
जाने छोडी जाने मोर नभना, संसारलाई मेरो नभना।
धनानि भूमौ पशवाश्च गोष्ठे, पत्नी गृहद्वार जना श्मशाने, देहश्चितायां परलोकमार्गे, कर्मानुगो गच्छति जीवैकम्। बाल्यकाल खेली बित्यो युवा भयो दङ्ग, बाल्यकाल खेली बित्यो युवा भयो, बाल्यकाल खेली बित्यो युवा भयो दङ्ग, बाल्यकाल खेली बित्यो युवा।
युवा भयो दङ्गा, युवा भयो दङ्गा।
धन र मोहले बढ्दछ घमण्ड, धन र मोहले
दान लोभले बढ्दछ घमण्ड,
संसार छोडी सबै गए जान्न नभन, संसार छोडी,
संसार छोडी सब गए जान्न बना,
संसार छोडी सबै गए जान्न नभन, संसार छोडी सबै जान्न नभन, परदेशी यो संसारलाई मेरो नभन, परदेशी यो संसारलाई मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, भोलि जाने संसारलाई मेरो नभन, भोलि जाने संसारलाई मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन, छोडी जाने संसारलाई।
छोडी सबै गए लाई मेरो नभना, नभना,
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम राम राम,
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम। राधे श्याम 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 राधे श्याम श्याम श्याम
राधे श्याम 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 राधे श्याम श्याम श्याम
राधे श्याम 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 राधे श्याम श्याम श्याम
राधे श्याम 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 राधे श्याम।
राजा राम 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 राजा राम राम राम
राजा राम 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 राजा राम राम।
सीता राम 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 सीता राम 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 सीता
राम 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 सीता राम।
राजा राम राजा राम राजा राम राजा राम राजा राम राजा राम राजा राम। सीता राम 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 सीता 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 राम राम सीता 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 राम राम सीता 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 राम राम सीता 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 राम। बोल राजा रामचंद्र भगवान को जय।